नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। हरेक साल कामका लागि तयार हुने ठूलो जनसंख्यालाई मुलुकमा रोजगारी दिन सक्ने अवस्था नहुँदा कामका लागि विदेशिनु नेपालीहरूको बाध्यता बन्दैछ। सरकार विदेशिएका नेपालीहरूले पठाएको रकमले अर्थतन्त्रमा टेवा पुर्याएको आँकडा वर्षेनी गर्वका साथ प्रस्तुत गर्छ। तर यसमा रहेका बेथिति हटाउन उसका प्रयास न्यून देखिएका छन्। जोखिमपूर्ण काम गर्नुपर्ने, तोकिएको काम नपाइने, बिचौलियालाई चाहिने भन्दा बढी रकम तिर्नुपर्ने वा तिर्नु नपर्ने रकम पनि तिर्नुपर्ने, कबुलिएको भन्दा कम तलब, यी समस्या हरेक वैदेशिक रोजगारीमा जानेले झेल्ने साझा समस्या हुन्। हालै मात्रको काबुल घटना तपाई हामी माझ ताजै छ। आज कुराकानी गर्नेछौँ वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन के गरिनुपर्छ, अफगान घटनाको फेरि कुनै अर्को स्वरूप नभोग्न सरकार के गर्दैछ। आज यिनै विषयमा छलफल हुनेछ र हामीसँग हुनुहुन्छ श्रम मन्त्री दीपक बोहरा। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
काबुल घटनाबाट सुरु गरौँ। काबुल घटनाबाट मृतकहरूलाई नेपाल फर्काउन, मृतकको शवलाई नेपाल फर्काउन सरकारले जुन तदारुकता देखायो नि त्यो सराहनीय छ। तर सँगसँगै अर्को पाटो पनि छ नि, यो काबुल घटनाले अलिकति यो घटना अन्तर्राष्ट्रियकरण भयो, चासो सबैको भयो, सामाजिक सञ्जालमा पनि व्यापक भयो, त्यसकारण सरकारले यसरी रेस्पोन्ड गर्यो। तर दिनहुँ वैदेशिक रोजगारीमा गएकाहरूको शव, लगभग 3वटा शव नेपाल आउँछ, तपाईँकै मन्त्रालयको तथ्याङ्क छ। त्यसरी मृत्यु भएका अरूहरूको सवालमा भने सरकार उदासीन छ भन्ने खालको आरोप छ। पहिला
होइन, सर्वप्रथम त अब यसलाई दुईटा छुट्टै भिन्नै किसिमले हेर्नुपर्छ। यो जुन अफगानिस्तानमा एउटा बडो पाशविक ढङ्गले जो केही त्यहाँ कुनै त्यहाँको आन्तरिक द्वन्द्वसित केही सम्बन्ध थिएन, कुनै हतियारधारी होइनन् यिनीहरू, यस्ता व्यक्तिहरूलाई लक्षित गरेर, नेपालीहरूलाई लक्षित गरेर जसरी चाहिँ मारिए त्यो एउटा चिन्ताको विषय हो र त्यो एउटा विषय हो र जसको चाहिँ हामी भर्सना, नेपाल सरकारले भर्सना गरेका छ र यो मानवीय के अरे यो चाहिँ मानवीयताको विरुद्धमा गरिएको अपराध हो भन्ने हामीले ठानेका छौँ। अब यसको सिलसिलामा नेपाल सरकारले पहिलो काम के थियो भने यी मृतकहरूलाई को शवलाई नेपाल ल्याउने र त्यसपछि कोही यदि चाहिँ सुरक्षाको अनुभूति नपाउने छन् भने तिनलाई ल्याउने, त्यो काम हामीले गर्यौँ। अब हजुर
सरकारले जिम्मेवारी पूर्वक आफ्नो काम सम्पन्न गर्यो, त्यो त जग जाहेरै छ। मेरो कन्सर्न के भन्दा वैदेशिक रोजगारमा गएकाहरूको सरदर 3टा शव नेपाल आउँछ नि,
मैले त्यो तपाईँको यो त तपाईँलाई मैले तपाईँलाई त्यही त तपाईँलाई मैले दुईटा कुरा भन्दै थिएँ। यो सङ्गठित ढङ्गले यो पाशविक जुन हत्या गरियो यो एउटा पाटो हो भने अर्को कामको सिलसिलामा जाँदाखेरि अब सुरक्षाको राम्रो चाहिँ त्यहाँ कारखानामा प्रबन्ध नहुने या अन्य केही कुराले यो चाहिँ मृतक हुने कुरा यो फेरि अर्को चाहिँ पाटो हो। र हामी चाहन्छौँ कि नेपाली कामदारहरू जो विदेशमा जान्छन् सुरक्षित रूपमा काम गरून् र उनीहरूले त्यहाँ चाहिँ त्यहाँका कम्पनीहरूमा काम गर्दा, त्यहाँका फ्याक्ट्रीहरूमा काम गर्दा सुरक्षित ढङ्गले काम गरून् भन्ने हामीले चाहन्छौँ। अब यो निश्चय पनि चिन्ताको विषय हो कि तपाईँले भने जस्तै चाहिँ अन एन्ड एभरेज भन्दा पनि मृतकहरू नेपाल आएका छन् र तिनको फेरि हेरविचार अब होइन त्यो अन एन्ड एभरेज गर्दाखेरि हुने कुरा हो र तिनको लागि पनि अब हामीले नेपाल सरकार त्यो मर्नु यो ठिक होइन।
दैनिक 3वटा भनेर त तपाईँकै मन्त्रालयकै तथ्याङ्क हो नि मन्त्रीज्यू।
हामी चाहँदैनौँ कि नेपाली युवाहरू विदेशमा गएर कुनै दुर्घटनामा परेर मृत्यु होस् भन्ने हामी चाहँदैनौँ। तर यदि त्यस्तो कुनै एउटा चाहिँ दुर्घटना भइसकेपछि तिनलाई ल्याउने, तिनलाई चाहिँ क्षतिपूर्ति दिने र तिनको शवलाई घरसम्म पनि पुर्याउने र त्यो शवको चाहिँ दाह यो जति क्रिया खर्च दिने पनि श्रम मन्त्रालयले गरेको छ।
यो त छँदैछ नि, सुरक्षित आप्रवासी नीतिका लागि तपाईँको मन्त्रालय के गर्दैछ?
यो अब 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 यो मैले तपाईँलाई दुईटा कुरा भन्न खोजेँ, मैले दुईटा त्यही तपाईँ मैले दुईटा कुरा जोड्दैछु होइन, मैले त्यही तपाईँलाई भन्दैछु।
मलेसियामा मृत्यु हुने दिनहुँ 2जनाको मृत्यु हुन्छ भन्ने खबर आइरहेको छ, खाडी मुलुकमा त्यस्तै छ, कोरियामा आत्महत्याको सङ्ख्या बढिरहेछ।
अब यस्तो छ, सुन्नुहोस् न, त्यसै कारण अब के हुनुपर्ने भयो भने अब अहिले त्यसै कारण यो अर्को हप्ता म मलेसिया जाँदैछु र मलेसिया गएर त्यहाँको सरकारसँग अब नेपाली कामदारको के कस्तो चाहिँ त्यहाँ समस्याहरू छ, त्यसलाई चाहिँ कसरी समाधान गर्ने सकिन्छ, त्यहाँका कम्पनीहरूलाई बढी जिम्मेवार कसरी बनाउन सकिन्छ र कमभन्दा कम दुर्घटना हुने के के छन्, फ्याक्ट्रीभित्र गरिनुपर्ने अपनाइनुपर्ने के के सुरक्षाका चाहिँ यस्ता चाहिँ व्यवस्थाहरू छन् जुन अन्तर्राष्ट्रिय मान्यता प्राप्त चाहिँ के भने मान्यतालाई प्राप्त चाहिँ ती कुराहरूलाई लागू गर्नुपर्ने, यी सबै कुरालाई छलफल गर्न हामी चाहिँ अर्को हप्ता जाँदैछौँ। त्यस्तै हामी मिडल इस्ट पनि जाँदैछौँ। र तपाईँको दोस्रो प्रश्नको जवाबमा मैले त्यसै कारण के भन्दैछु भने जबसम्म तिनका सरकारसित कुरा हामीले गर्दैनौँ, अब अन्तर्राष्ट्रिय मान्यता प्राप्त के अरे चाहिँ हामीले जुन प्रोटोकलमा साइन गरेका छौँ, के अरे काम गर्ने चाहिँ क्षेत्रलाई कसरी सुरक्षित त्यहाँका चाहिँ कामदारहरूले सुरक्षित काम गर्ने पाउने वातावरण बन्नुपर्छ भन्नेदेखिका लगायतका ती सबै कुराहरूलाई
तर ती लागू भएका छन् कि छैनन् आजको दिनमा?
अब त्यसको लागि छलफल गर्छौँ हामी।
तपाईँको फाइन्डिङले के पाइरहनु भएको छ?
अब अहिले अब
मिडल इस्ट नेपालीहरूको लागि असुरक्षित बनेको छ भनेर दिनौँ समाचार आउँछ, मलेसियाको घटना भइहाल्यो, कोरियामा आत्महत्या, के छ अहिलेको फाइन्डिङले, के कारणले गर्दा यस्ता घटना बढिरहेछन्?
त्यसैकै अब हामीसित दुईटा विकल्प छ। हामीसित दुईटा विकल्प छ। एउटा अहिले दिनौँ नेपालमा हुनुपर्ने के हो भने विदेशमा जाने युवाहरू यति धेरै गए भनेर या यति पैसा आयो भनेर यहाँले जुन सुरुमा भन्नुभयो हामीले गर्वका साथ भन्छौँ, हामीले त्यो गर्वित महसुस गरेका छैनौँ। हुनुपर्ने कुरा के हो भने नेपालमै रोजगारीको एउटा अवस्था सिर्जना गरेर हामीले तिनी युवाहरूलाई नेपालकै यो विकासमा लगाउनु पर्ने हो। त्यो बाध्यता अहिलेको अवस्थामा विदेश जाने भएको हुनाले
तर नि मन्त्रीज्यू, त्यो पाटो सँगसँगै नि आजको यो ग्लोबलाइजेसनको जमानामा कामका लागि हरेक व्यक्ति संसारको कुनै पनि ठाउँमा गएर काम गर्न स्वतन्त्र छ।
जान सक्छ। हो
इभन अमेरिका, युरोप जहाँ त्यति धेरै रोजगारीका अवसरहरू छन् त्यहाँबाट पनि खाडी मुलुकमा काम गरिरहेर मनज्ञ पैसा कमाएको घटना छ।
हो
तर उनीहरू कुन काम गर्छन्, हाम्रा कामदारले कस्तो काम गर्छन्, उनीहरू कुन बाटोबाट जान्छन्, त्यो पनि होला नि त।
हो त। त्यसै कारण त मैले तपाईँलाई भन्दैछु नि, यो हुनुपर्ने यो थियो, यो नभएर होइन रोक्ने संरक्षण हुँदै होइन।
रोक्ने मात्रै संरक्षण होइन नि मन्त्रीज्यू।
त्यसकारण हामीलाई के ल्याकिङ भयो भने अहिले हामीले अहिलेको यो कालखण्डमा हेर्दाखेरि एउटा त के भयो भने हाम्रा जति पनि जान्छन् कामदारहरू तिनीहरू ट्रेनिङ प्राप्त छैनन्। अब ट्रेनिङ प्राप्त नहुने बित्तिकै स्यालेरी तल भइ नै हाल्छ। अब त्यसै कारण यो कमजोरीलाई हो, अब यसलाई स्किल्ड गर्नको लागि हामीले अहिले दुईटा रणनीति अपनाएका छौँ।
हो, यहीँनिर त हाम्रो कमजोरी छ नि। अनस्किल म्यान पावरलाई हामी किन पठाइरहेछौँ?
भर्खरै मात्र एसडिसी मतलब स्विस गभर्मेन्टको सहयोगमा 4 जनाको एउटा टोली हामीले विदेशमा पठाउँदैछौँ। हामीले त्यहाँ चाहिँ राम्रा विद्वानहरू पठाउँदैछौँ, जस्तै पूर्व यो चाहिँ योजना आयोगको उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलजी, त्यसपछि सिटिइभिटीको रामहरि लामिछानेजी लगायतका 3-4 जनाको टिम र त्यसपछि एसडिसीको पनि टिम डाक्टर उषा, यिनीहरू गएर हामीले के अहिले रणनीति तयार गऱ्यौँ भने त्यो देशमा जुन देशमा हाम्रा चाहिँ बढी अत्यधिक मानिसहरू जान्छन् त्यहाँका भोकेसनल ट्रेनिङहरू, त्यहाँका क्यारिकुलमहरू, त्यहाँका ट्रेनिङका म्यानुअलहरू, त्यो ट्रेनिङ सरकार त्यो देशको सरकारले दिएको स्वीकृत अनुसारको ट्रेनिङ लिएमा त्यहाँ कति उनीहरूले स्यालेरी पाउने र त्यो कामको सुरक्षित कसरी चाहिँ गर्ने प्रकारको ट्रेनिङ लिने, त्यही ट्रेनिङको म्यानुअलहरू त्यहाँ ती देशहरू सरकारसित छलफल गरेर हामीले नेपालमा त्यो ट्रेनिङ सुरु गर्न गइरहेका छौँ। यो अहिले यदि त्यो हामीले गर्न सक्यौँ भने
तर यही बिचमा म्यान पावर कम्पनीहरूको चलखेल हुन्छ, बिचौलियाको बिगबिगी कति डर लाग्दो छ तपाईँलाई पनि थाहा होला। एउटा व्यक्ति देशमा रोजगारी छैन, हातमुख जोड्नु पर्यो, कुनै पनि बाटो अपनाएर विदेशी तयार हुन्छ। तपाईँले भने जस्ता कुराहरू त।
अब भोलिका दिनमा
अनि अर्को नि जस्तो खाडी मुलुकको कुरा भयो नि, खाडी मुलुकमा डर लाग्दा डर लाग्दा जोखिमपूर्ण काम गर्न हाम्रा कामदारहरू बाध्य छन्। तपाईँले नै आफ्नो कार्यकाल सम्हालेसँगै के भन्नुभएको थियो भन्दा रोजगारका लागि अरू गन्तव्य पनि म खोज्छु भनेर पूर्वी युरोपका कुरा, क्यानाडाका कुरा, नर्वे कम्पनीका कन्ट्रिजहरूका कुरा, पोर्चुगलका कुराहरू बडो शानका साथ पढ्न पाइयो।
अहिले मैले तपाईँलाई होइन, मैले शानका साथ अहिले पनि भन्दैछु।
कहाँ पुगेको छ त्यो कुरा बताउनुहोस् न।
अब हेर्नुहोस्, अब मरिसस यो अहिले चाहिँ जेनेभामा 105औँ यो आइएलओ मिटिङमा म जाँदा 4-5वटा देशसित हाम्रो कुरा भएको छ। एउटा मरिसससित करिब करिब टुङ्गिसकेको अवस्था छ, राम्रो गन्तव्य हो त्यो। त्यसपछि हामी पोर्चुगलकोसित चाहिँ हाम्रो कुराकानी भइसकेको छ। एकचोटि हामीले चाहिँ
यो सबै G2G हुन्छ भयो भने के के हुन्छ?
अब दुइटै अप्सन छ, G2G पनि हुनसक्छ र अन्य चाहिँ के भने प्रकारका पनि जसरी अहिले चाहिँ मानिसहरू गइरहेछन् त्यो पनि हुनसक्छ। त्योमा हामी ओपन छौँ। त्यो सरकारको प्रतिक्रिया के हुन्छ त्यसपछि हामी क्यानाडा कुरा गर्दैछौँ, हामी फिनल्यान्ड कुरा गर्दैछौँ, हामी पोल्यान्ड कुरा गर्दैछौँ। यी नयाँ देशहरूमा हामी कुरा गर्दा गर्दै पनि यो बिचमा हामीसित चाहिँ धेरै देशहरूले के भनेका छन् भने तपाईँहरूले अलिकता दक्ष जनशक्ति हामीलाई दिनुहोस्। अहिले होइन, हामीसित त्यो देशका चाहिँ के भने चाहिँ राजदूतहरूले, त्यो देशका मन्त्रीहरूले हामीसित कुरा गर्दाखेरि नेपालको कामदार चाहियो, इमान्दार छन्, बढी मेहनती छन्, त्यहाँ हामीलाई नेपालको कामदार चाहियो, तर अलिकता चाहिँ दक्ष कामदार हामीलाई चाहियो भन्ने कुरा गरेका छन्।
मन्त्रालयमा कामदार दक्ष चाहियो। त्यो त मन्त्री गुरुङ यसअघिका मन्त्री टेकबहादुर गुरुङकै कार्यकालमा कुरा चलेको थियो। अब यो के यो तपाईँको पालामा पुरा हुन्छ?
अनि यो कन्टिन्यू पुरा हुन्छ। र अर्को कुरा मैले तपाईँलाई ऐ भने, तपाईँ अहिले मैले ऐ चाहिँ पुरा गर्दै थिएँ मेरो कुरा, यदि यो ट्रेनिङका कुराहरू हामीले सबै मिलाइसकेपछि भोलिका दिनमा हामीले यहाँ चाहिँ अब ट्रेनिङ सेन्टरहरू खोल्यौँ, कसैले प्राइभेटले खोला, कसले खोला, ती मापदण्डलाई टेकेर यदि त्यो ट्रेनिङ सेन्टर खोल्यो र त्यसको एक्रिडिटेसन त्यो देशले गर्यो भनेपछि त्यो देशमा जे त्यो स्तरको सर्टिफिकेट लिएको व्यक्तिले जति तनखा पाउँछ त्यो तनखा यो यहाँबाट ट्रेन भएर गएर पाउँछ। यो हामीले व्यवस्था गर्दैछौँ।
यसमा नि
अब यो गर्ने बित्तिकै के भयो त, अहिले हाम्रो चाप केमा छ भने बेरोजगारी भएको हुनाले दिनौँ जसो हजारौँ मान्छे जान चाहिँ त्यो कुनै पनि सबै कुरा छोडेर जान्छन्। भोलिका दिनमा जब यहाँका कामदारहरू युवाहरूलाई यो अलिकता मैले ट्रेनिङ लिएँ, 6 महिना 9 महिनाको लिएँ भने मैले पाउनेको पैसा त्योभन्दा 3 गुणा पाउँछु भनेपछि त्यसरी अगाडि बढ्न सक्छन्। र उनीहरूसितको हाम्रो जुन देशहरूसित हामी कुरा गरिरहेछौँ त्यो देशमा मिनिमम केही न केही कामको जे काममा जाने हो त्यसको जानकारी चाहिन्छ भन्ने उनीहरूको चाहिँ भएको हुनाले यो अहिलेको जुन हाम्रो टोली अब सम्भवतः 2 हप्ताभित्रमा जान्छ र त्यो रिपोर्ट आइसकेपछि हामीले ट्रेनिङका म्यानुअलहरू अगाडि बढाएर हामी अगाडि बढ्छौँ।
सुन्नुहोस् न मन्त्रीज्यू, सरकारको योजनाहरू ठिक हुँदाहुँदै पनि, हामीसँग भएका नीतिहरू ठिक हुँदाहुँदै पनि यो क्षेत्रमा यति धेरै अस्तव्यस्तता देखिनु चाहिँ अलिकति कार्यान्वयन एकदमै फितलो र कन्स्ट्यान्ट मोनिटरिङ चाहिने यो क्षेत्रमा मोनिटरिङ त्यति नभएको।
हजुर,
तपाईँले अघि भन्नुभयो नि ट्रेनिङ दिएर दक्ष बनाएर हामी लिएर जान सक्छौँ र त्यस्तै दक्ष जनशक्तिकै माग छ भनेर, तर नि दक्ष जनशक्तिका लागि भनेर ट्रेनिङ सेन्टरहरू खोलिरहेछन्।
त्यसकै माग छ।
अहिले पनि इजरायल लगायतका कति मुलुकमा जानको लागि ट्रेनिङ चाहिन्छ भनेर, तर ती ट्रेनिङ दिने संस्थाहरूको गुणस्तर तपाईँले पनि देख्नुभयो होला कस्तो छ। कागजमा मात्रै सर्टिफिकेट मात्रै दिएर पैसाको किनबेच हुने झोले ट्रेनिङ सेन्टर भनौँ न, त्यस्ता त अहिले पनि छन्। तपाईँले भन्नुभएको र यसमा के फरक हुन्छ, कसरी मोनिटर गर्ने?
फरक यति नै छ, म तपाईँको यति नै फरक हुन्छ। अबको उपरान्त जे अहिले म तपाईँलाई भनिरहेको छु, अपरान्त कार्यान्वयन यसरी हुन्छ।
कार्यान्वयन चाहिँ सशक्त खै भन्ने मेरो प्रश्न।
अहिले मैले नयाँ नयाँ नियम लागू गर्न खोजेको छु। कुनै पनि यो अभिमुखीकरण तालिमहरू दिने संस्थाहरूलाई यदि उनले संस्थाले चाहिँ ट्रेनिङ दिन्छन् भने मलाई के चाहियो भने जतिजना, अब म तपाईँलाई भन्छु कसरी हामीले त्यसलाई चाहिँ नियन्त्रण गर्न खोजेका छौँ।
तिनको गुणस्तर कसले हेर्छ अब?
यदि विदेशमा जाने व्यक्तिहरू चाहिँ त्यो ट्रेनिङ लिन तयार भएर गएका छन् भने उनका पासपोर्ट होल्डरले ट्रेनिङ लिने, त्यो ट्रेनिङ लिँदाखेरि बिहान 9 बजे तपाईँको थम चाहिँ के अरे चाहिँ एटेन्डेन्स गर्ने र 4 बजे थम एटेन्डेन्स गरेर बाहिर जाने, यसले पनि केही न केही त्यसले नियन्त्रण हामीले गर्न खोजेका छौँ र आफूले नै क्यारिकुलम बनाएर आफ्नै ढङ्गले चलाउने कुरालाई रोक्छौँ। र यो अहिले ट्रेनिङ म्यानुअल बनेपछि नेपाल सरकारले त्यसपछि के भन्ने छ भने यो ट्रेनिङ म्यानुअलको अन्तर्गत बसेर तपाईँहरूले ट्रेनिङ गर्नुपर्छ।
अहिले भइरहेकाहरूलाई चाहिँ तपाईँहरूले रोक्न खोज्नु भएको छैन,
हामी रोक्दैनौँ, तर उनले सुधार गर्नु पर्यो। एउटा ट्रेनिङ फेसिलिटी के हुनुपर्ने, अहिले ट्रेनिङ म्यानुअल के हुनुपर्ने,
तर तपाईँहरूको नजरमा छ होइन कसले झोले ट्रेनिङ सेन्टरहरू चलाइरहेछन् भनेर कारवाही गराउनु भएको छ।
कारवाही गरिराखेका छौँ, हामीले कारवाही गरिराखेका छौँ।
अर्को एउटा प्रसङ्ग नि, जस्तो कामदारहरूलाई चाहिँ वैदेशिक कामदारलाई सञ्चय कोषमा आबद्ध गराउने भन्ने खालको कार्यक्रम थियो नि एनआरएनसँग मिलेर, त्यो कहाँ पुगेको छ, के छ प्रगति त्यसको?
अब यस्तो छ हेर्नुहोस्, यो क्षेत्र भनेको के भयो भने नेपालको लागि एउटा महत्त्वपूर्ण क्षेत्र भयो। यद्यपि हाम्रा युवाहरू करिब करिब 30 लाखभन्दा बढी विदेशमा काम गरेका छन्। उनले पठाएको रेमिटेन्सले अहिले तपाईँले सुरुमा भन्नुभयो 28% जति हाम्रो जिडिपीलाई यसले धानेको छ।
हो त, ठुलो हो नि त्यो प्रतिशत त।
अब यो हुँदा हुँदै तपाईँ एकचोटि विचार गर्नुहोस्, यही यदि दक्ष यो युवा शक्तिलाई यदि दक्ष बनाएर पठाउन सक्यौँ भने अहिले धन्नै धन्नै सरकारी आँकडा 650 अरब जति हाम्रो चाहिँ रेमिटेन्स नेपालमा भित्रिन्छ र त्यो एस्टिमेटेड अहिलेको लिगल बाटोबाट आउने अर्थात् वैध बाटोबाट आउनेको 40% हो। यदि एकातिर यदि यसलाई चाहिँ लिगल बाटोमा अहिलेकै पैसालाई ल्याउन सकियो भने यो 1300 अरबभन्दा बढी हुन्छ। एउटा त पहिलो कुरा, यसलाई दक्ष जनशक्तिमा यदि परिणत गर्न सक्यौँ भने अहिले जे चाहिँ जुन हिसाबमा हामीसित आइरहेको छ त्यसलाई तपाईँले 3 चोटि गुण्नुभयो भने अर्थात् 1800 अरब जतिको चाहिँ अहिले पनि हामीले यसलाई व्यवस्थित गर्न सक्ने अवस्था छ। त्यहाँ नेपाल सरकारले अब रेमिटेन्सलाई कसरी चाहिँ व्यवस्थित गर्ने, कसरी रेमिटेन्स नेपालमा ल्याउँदाखेरि के के इन्सेन्टिभ दिँदाखेरि यो रेमिटेन्स सिधा नेपालमा आउने र तिनको परिवारमा आउने, यो चाहिँ वैध बाटोबाट आउने, त्यो ल्याउने व्यक्तिहरूलाई के हामीले नेपाल सरकारले इन्सेन्टिभ दिने भन्ने त्यतातिर हामी छलफल गर्दैछौँ र सम्भवतः होइन एकदमै हामीले गरेका छौँ र सम्भवतः हामीले निकट भविष्यमा एउटा पाइलट प्रोजेक्टको रूपमा हामी कोरियामा यो चाहिँ के भने एउटा टोली पठाएर यो कामलाई अगाडि बढाउन खोजेका छौँ।
प्रगति कति छ त्यसको? छलफलमै छ आजको दिनमा।
र एकातिर यदि यो रेमिटेन्सलाई वैध बाटोबाट ल्याउने
त्यही त, त्यही रेमिटेन्सकै कुरा चलिरहँदा नि रेमिटेन्सले जिडिपीको 28% ओगट्या छ, यो यति ठुलो मात्रा हो र यसलाई नै च्यानलाइज गर्न सरकार सकिरहेको छैन।
लागेका छौँ हामी,
रोजगारीबाट फर्किएकाहरूले पठाउने रेमिटेन्स छ नि त्यो अनाधिकृत बाटोबाट आउँछ, अलिकति उपभोगमा बढी खर्च हुन्छ, उत्पादनमा लगाउन सकिएन भन्ने खालका गुनासोहरू छन्।
त्यसै कारण त
त्यसलाई अब के छ?
त्यसलाई चाहिँ मैले भने नि 1 2 3 भन्नुपर्दा एक, त्यसलाई वैध बाटोबाट ल्याउनलाई ती कामदारहरूलाई प्रोत्साहित गर्ने एक, दोस्रो सरकारले त्यसलाई म्यान्डेटरी गर्ने दोस्रो, र तेस्रो इन्सेन्टिभ दिने कि तपाईँले त्यो पैसा सिधा एउटा चाहिँ फर्मल च्यानलबाट ल्याउनु भयो भने के के तपाईँलाई बेनिफिट हुन्छ भन्ने होइन।
अर्को एउटा बचत पत्र निक्लिएको थियो नि, त्यो त्यति प्रभावकारी भएन।
त्यो बचत पत्र चाहिँ के भयो भने अब एनआरएनले किन्ने, यो गर्ने त्यो गर्ने, त्यो त लगानीलाई किन्ने एउटा अर्को पार्ट भयो, त्यो पैसा कहाँ लगानी गर्ने भन्ने। तर अहिले नेपाल सरकारले यो तिनवटा काम गर्ने चाहिँ के भने सोचमा गरेको छ। र सम्भवतः तपाईँले 2 महिनापछि मलाई इन्टरभ्यू गर्नुभयो भने तपाईँलाई म राम्रो चाहिँ के भने यसको प्रगति यो भएको जब डन भनेर दिन्छु। हामीले पाइलट प्रोजेक्ट कोरियामा गर्न खोजेका छौँ।
अब सुरक्षित आप्रवासका लागि सरकारले के कस्ता नीतिहरू अब अगाडि बढाउँदैछ, जस्तो फरेन इम्प्लोइमेन्ट एक्ट 2007 थियो, त्यो रिभाइभ हुँदैछ भन्ने कुरा आइरहेछ होइन? र म्यान पावर कम्पनीहरूले चाहिँ आफू अनुकूल नीति बनाउनका लागि व्यापक बहस दबाब दिइरहेछन् भन्ने खालका कुराहरू पनि आइरहेछ। तपाईँ कतिको अडिग हुनुहुन्छ कामदारको हितमा नयाँ नीति बनाउनका लागि के छ नयाँ योजना सरकारसँग के छ?
अब पहिलोचोटि नेपाल सरकारले यो जुन ऐन परिवर्तन गर्ने कुरामा सम्भवतः करिब करिब जति यसमा चासो राख्ने सबैसित खुला पारदर्शी ढङ्गले छलफल गरेको छ। अहिले यो ऐनको कपी तपाईँले माग्नुभयो भने यी जति पनि गैर सरकारी संस्थाहरू छन्
म्यान पावर व्यवसायको दबाब छ,
होइन, त्यो दबाबले काम नगर्ने अवस्था चाहिँ को कारणले नै तपाईँलाई मैले के भन्दैछु भने यदि त्यो यदि ऐनलाई हामीले लुकाएको भए, गुपचुप राखेर यो के के गर्न खोजेको भए तपाईँले भनेको कुरा हुन्थ्यो, कुनै म्यान पावरको कसैको पनि हित हुँदैन थियो।
तपाईँ अडिग हुनुहुन्छ होइन?
अहिले हामीले गर्न खोजेको बडो पारदर्शी ढङ्गले हेर्नुहोस्, तपाईँको के अरे चाहिँ जति पनि गैर सरकारी संस्था तिनीसित हामीले कुरा गरेका छौँ, आइलोसित गरेका छौँ, आइओएमसित गरेका छौँ, हामीले के अरे एफएनसिसिआईसित गरेका छौँ।
नीति सही र कामदारको हितमा भए पनि फेरि कार्यान्वयन फितलो, अनुगमन फितलो।
होइन, पहिला यस्तो छ नि, तपाईँले कहाँबाट सुधार गर्ने, पहिला नीति बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, त्यसपछि लागू बनाउनु पर्यो।
ठिक छ, नीति हो,
अब एफएनसिसिआईसित पनि हामीले छलफल गरेका छौँ, लेबर युनियन्सहरूसित पनि छलफल गरेका छौँ, एनआरएनसित पनि छलफल गरेका छौँ, यी के अरे काठमाडौँ ग्रुप्स 8-10 जना आइएनजिओसित सबैसित गरेका छौँ हामी।
यो छलफल जारी छ। मन्त्रीजी, समय कम छ, अन्तिममा तपाईँलाई मेरो प्रश्न नि, यो वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूका हितमा भनौँ कुनै योजनाहरू कुनै नीतिहरू बनाउनु पर्यो भने नि, जस्तो सतहमा समस्या देखिसकेपछि मात्रै मन्त्रालय तात्ने गर्छ। फर इक्जाम्पल यो काबुल घटना अन्तर्राष्ट्रियकरण भयो अनि सरकारले ऱ्यापिड रेस्पोन्स देखायो, तर त्यस्तै घटना देहरादुनमा घटेको थियो, तपाईँलाई पनि थाहा होला, 10 जना नेपाली कामदार चाहिँ पहिरोले पुरिएर मरे, तिनलाई सरकारले के गर्यो? जस्तो नि घटना सतहमा आएपछि अलिकति घटना फैलिएपछि मात्रै सरकारले रेस्पोन्ड गर्ने र अरू नेपालीहरू ती पनि त नेपाली हुन् नि, ती पनि त मृत्युवरण गरे नि, तिनका सवालमा सरकार मौन देखियो नि, यस्तो भेदभाव किन हुन्छ मन्त्रीज्यू?
अब मलाई के लाग्छ भने यसलाई अझै पनि म तपाईँलाई के भन्छु भने अझै पनि तपाईँलाई म के भन्छु भने हेर्नुहोस्, प्रकृति हेरेर हुन्छ।
मलाई पर्सनली लागेको कुरा,
अब मैले यहाँलाई भने ती जुन के अरे चाहिँ अपराधै नगरेका, निरपराध, हतियार नबोकेका, कुनै तिनको चाहिँ आन्तरिक द्वन्द्वमा नफसेकाहरूलाई यसरी सिस्टमेटिक ढङ्गले टार्गेट गरेर त्यो चाहिँ जसरी चाहिँ हत्या गरियो, नृशंस ढङ्गले हत्या गरियो, त्यसलाई र अरू चाहिँ के भने त्यसलाई चाहिँ एक ठाउँमा हामीले जोड्न मिल्दैन,
उनीहरूलाई सम्मान दियो, क्षतिपूर्ति दियो, त्यो अत्यन्तै सराहनीय पक्ष हो, तर अरूलाई किन भेदभाव गरिन्छ बेवास्ता भन्ने मात्रै सरकारले हेरिरहेछ।
हेर्नुपर्छ र सरकारले हेरेकै पनि छ, हेरिरहेको छ। र म तपाईँलाई के विश्वास दिलाउँछु भने नेपालबाट विदेशमा जाने युवाहरू जुन रोजगारीका सिलसिलामा जान्छन् तिनीलाई सुरक्षित सम्मानका साथ त्यहाँ काम गर्ने, सुरक्षित ढङ्गले त्यहाँ काम गर्ने र उनीले ल्याउने जुन रेमिटेन्स छ त्यसलाई चाहिँ वैध बाटोबाट ल्याउने काममा नेपाल सरकार पूर्ण प्रतिबद्ध भएर काम गर्छ।
हवस्, समय सकियो, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो श्रम मन्त्री दीपक बोहरा। वैदेशिक रोजगारीलाई अझै व्यवस्थित र सुरक्षित बनाउन के गर्नुपर्छ, सरकारका योजना के छन्, यिनै विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।